ढुकढुकी म्युजिक भिडियोको आज दार्जीलिङ प्रेस गिल्डमा बिमोचन गरियो। उक्त बिमोचन समारोहमा संगीतकार प्रदीप छेत्री, शब्दकार दलसिंह अकेला साथै भिडियोसित संलग्न कलाकारहरूको उपस्थिति रहेको थियो। डीआर प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको ढुकढुकी म्युजिक भिडियोमा देवराज थापाको शब्द, विनय सेवाको संगीत, दाउद राईको संयोजना रहेको छ भने म्युजिक भिडियोको कलाकारहरूमा नेपालका सुरेश कोहली नायकको भूमिकामा अनि दार्जिलिङकी सृष्टि थामी नायिकाको भूमिकामा रहेको छ। नेपाल लगायत दार्जिलिङको विभिन्न मनोरम पर्यटक स्थलमा छायाङ्कन भएको म्युजिक भिडियोको निर्देशन दावत राईले नै गरेका छन्।
नमस्कार, मेरो अभिनन्दन अनि हाम्रो आदरणीय सरको आशीर्वाद लिँदै यो आजको ढुकढुकी म्युजिक भिडियोको लोकार्पण भयो भन्ने हजुरहरूप्रति जानकारी गराउँदै, घोषणा त भन्नु मिल्दैन, जानकारी गराउन चाहन्छु। अनि साथसाथै यो विषयमा दुई शब्द राख्नु पनि मलाई आग्रह भएको हुनाले मैले दुई शब्द राख्नु पनि पऱ्यो। अनि सर्वप्रथम यो ढुकढुकी म्युजिक भिडियोको सम्पूर्ण कलाकारहरू जस्तै शब्दकार देवराज भाइ, सङ्गीतकार विनय भाइ, अनि यसमा गायक गायिका दुवै, अनि यसमा नायक नायिका बहिनी सृष्टि बहिनी, अनि सम्पूर्णलाई शुभकामना, मिठो एउटा शुभकामना दिँदै यो ढुकढुकीले सबैको मन जित्न सकोस्। हाम्रो श्रोताहरूले यो भिडियोलाई, म्युजिक भिडियोलाई हेरिदिनुहोस्, सुनिदिनुहोस्, अनि त्यसको प्रतिक्रिया पनि दिनुहोस् तपाईँहरूले। अनि यो मलाई लाग्छ यो अति नै राम्रो भएको छ। मैले अलिकति यसको ट्रेलर मैले हेर्दाखेरि नै मलाई एकदमै छोइहाल्यो। यसको शब्द, सङ्गीत अनि स्वर अनि यसको भिडियोले मैले अलिक मलाई मन परिहाल्यो। अन्त सायद तपाईँहरूलाई पनि मनपर्छ होला, तपाईँहरूले हेरिदिनुहोस् यसलाई। अनि धेरै भन्नु मेरो केही पनि छैन। सम्पूर्ण टोलीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। फेरि तपाईँहरूसित पनि हामी पनि काम गर्नु पाऊँ, म पनि काम गर्नु पाऊँ, फेरि पनि यस्तो एउटा जमघट होस्, फेरि पनि यस्तो कामहरू होस्, किनभने हामीले नेपाली सङ्गीतलाई अगाडि बढाउनु छ, बढाएर लानुपर्छ अगाडि भन्ने चाहिँ मेरो यो दुई शब्द यहीँ शेष गर्छु। धन्यवाद।
नमस्कार। र यो मेरो मनको ढुकढुकी तिमी, मेरो तनको प्राण तिमी गीतको जुन चाहिँ म्युजिक भिडियो आज यहाँ सार्वजनिक गरिँदैछ र यो कार्यक्रममा उपस्थित मेरा अति आदरणीय सङ्गीत गुरु श्रद्धेय प्रदीप छेत्रीज्यू अनि मेरा गुरु दलसिंह अकेला सर अनि मेरा अति प्रिय साथी सञ्जीव थापा जो आज सञ्चालक हुनुहुन्छ र उहाँहरू अनि साथै यस गीतका निर्माता, गायक, एरेन्जर भाइ दावत भाइ, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु यहाँबाट र उहाँका परिवार पक्ष उहाँहरूलाई सम्बोधनमा राख्न चाहन्छु। अनि सबैभन्दा पहिला म गीतको बारेमा बोल्नभन्दा अगाडि म एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु मेरो साथी जसले सङ्गीतबद्ध गर्नुभयो यो गीतलाई, एकदमै न्याय दिएर सङ्गीत भर्नुभएको छ यो शब्दलाई र साथी विनय साथीप्रति पनि म एकदम आभारी छु। र अझै यो गीतलाई हेर्ने लायकको श्रोताहरू पक्ष समक्ष पुर्याउनु भयो हाम्रा नायक नायिका, नायक पनि हुनुहुन्न आज हामीसित र नायिका बहिनी हुनुहुन्छ र बहिनीप्रति पनि म एकदमै आभारी छु, कृतज्ञता प्रकट गर्न चाहन्छु र बहिनीको अझै उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। र गीतबारे बोल्नुपर्दा यो गीत मैले भन्दा म त्यस्तो लिरिसिस्ट होइन, म गीत लेख्ने गीतकार पनि होइन र मैले केही छुटपुट गीतहरू लेखेको छु र स्थितिवश लेख्ने गर्छु। र यो गीत मलाई एक दिन अचानक मेरो साथी विनय साथीले नै मलाई, साथी एउटा रोमान्टिक गीत चाहिएको छ, लभ सङ चाहिएको छ, लेखिदिनुहोस् न, मलाई एकदमै आजभोलि नै चाहिएको छ भनेर उहाँले मलाई भन्नुभयो। र सायद म आज वैवाहिक जीवनमा नपसेको भए, म ब्याचलर भए सायद यो गीत म यस्तो लेख्न सक्दिनँ थियो होला जति मैले लेखेको छु। र म एउटा विवाहित भएको कारणले गर्दा मलाई माया प्रेम भन्ने कुरो मैले अनुभव गरेर आएको कारणले गर्दा होला म यो लभ सङ जे जति पनि लेखेँ सायद मैले लेख्न सकेँ जस्तो लाग्छ। र यो एकै दिनमा मैले एउटा यो गीतलाई लेख्ने प्रयास गरेको हो। र मेरो आफ्नो श्रीमतीलाई मैले जब मेरो अफेयर भयो तबदेखि नै मैले माया गरेर आज पर्यन्त हामी एकअर्कामा हामी परस्परमा हामी माया ममतामा हामी बाँधेको छौँ भने त्यो कुरोलाई नै मैले यहाँ दर्शाउन खोजेको छु। र मेरो मन मात्र हो, ढुकढुकी चाहिँ मेरो श्रीमती हो है, मेरो तन मात्रै हो, शरीर मात्रै मेरो, प्राण चाहिँ तिमी हो भनेर मैले गीतमा हालेको छु। र यो गीतलाई अझै हाम्रो साथीले जहाँ एकदमै राम्रो न्याय गर्नुभयो र सङ्गीत भरिसक्दाखेरि चाहिँ झन् मलाई यो गीत मिठो लागेर आयो। र सर्वप्रथम मैले एउटा स्थायी मात्रै बनाएको थिएँ र स्थायी बनाएर जस्तो मैले साथीलाई फरवर्ड गरेँ, साथीले त्यस्तै सङ्गीत पनि भरेर पठाउनु भयो। र सङ्गीत स्थायीको त्यो सङ्गीत सुन्ने बित्तिकै मलाई त अझै ऊर्जा प्राप्त भयो र होइन मैले अझै यसलाई अन्तरा पनि मिठो बनाउनुपर्छ भन्ने मेरो सक्दो चाहिँ मैले कोसिस गरेर अन्तरा पनि मैले लेखेँ, फर्स्ट अन्तरा लेखेँ र अन्तरा मैले एक एकवटा अन्तरा गर्दै साथीलाई पठाएँ। र यो माया प्रीतिको कुरा हामी सँगसँगै हामी देख्छौँ, माया प्रीतिमा हाम्रो यहाँका वातावरण इन्भाइरोमेन्टहरू पनि हामीले समावेश गरेको पाउँछौँ। र मैले दार्जिलिङकै सेरोफेरो कतिवटा जग्गाहरूलाई टिस्टा रङ्गेको कुराहरूलाई पनि मैले यो गीतमा समावेश गरेको थिएँ। तर पछि गएर यो गीत नेपालमा रेकर्ड हुने भयो, नेपालमै गायक गायिका नेपालमै हुने भएको कारणले गर्दाखेरि यो आज यो हाम्रो सानो क्षेत्रमा मात्रै नभएर यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो गीत भोलिको दिनमा जाने हुनाले यो दार्जिलिङको सानो ठाउँको मात्रै वर्णनले नपुग्ने हुँदाखेरि चाहिँ यो गीतमा मैले फेरि शब्दहरू फेरबदल गर्नुपर्ने स्थिति हुँदाखेरि कतिवटा शब्दहरू फेरि पछि गएर छाँटकाट भएर चाहिँ यहाँको मैले समावेश गरेको अलरेडी मैले जुन चाहिँ हालेको शब्दहरू पनि छाँटकाट भएर गयो। र ओभरअल पछि गीत बनिसकेर सुन्दाखेरि साँच्चै यो सुन्ने लायकको गीत भएछ भन्ने मलाई चाहिँ लागेको छ। मैले आफ्नो गीत आफैले लेखेर सायद मिठो लागेको पनि मलाई हुनसक्छ, तर आज श्रोताहरू सबै कन्सियस हुनुहुन्छ, श्रोताहरूले सुन्नुहुन्छ र सुनेर गीतलाई सायद सबैको मनको ढुकढुकी बन्छ होला भन्ने मैले एउटा आशा साँचेको छु, अपेक्षा साँचेको छु। र सुनिदिनुहोस् श्रोतावृन्द, यो गीत सुनिदिएर सकभर तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, ताकि हामी लेख्ने, सङ्गीत भर्ने अनि गाउने सबैको निम्ति यो भोलि एउटा ऊर्जा बनेर जाओस् भनेर म हजुरहरूलाई बिन्ती गर्दछु। धन्यवाद।
यो नमस्कार, योभन्दा अगाडि पनि धेरैवटा गरिसकेको छु है, तर अब यो भिडियोमा चाहिँ म दाउद सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो डिआर प्रोडक्सनको सरलाई है। अनि यसमा एक्सपिरियन्स एकदमै मलाई सजिलो भयो, किनभने अब वेराज अरूसँग गर्नुभन्दा चाहिँ उहाँसँग गर्नु चाहिँ मलाई एकदमै काम गर्नु सजिलो भयो है। अन्त योमा चाहिँ मलाई एकदम नयाँ एक्सपिरियन्स पाएँ, किनभने अब हाम्रो यता आएको आर्टिस्टहरूसँग त गरिरहेको एकदमै यो नाम चलेको मेरो को आर्टिस्ट सुरेश कोली सरसँग गर्नुपर्दा एकदमै अब आफूलाई लकी फिल लाग्यो, किनभने उहाँले धेरैवटा गरिसक्नु भएको छ, उहाँले 600वटा भन्दा धेरै भिडियो गरिसक्नु भएको रहेछ। अब मैले 9वटा भिडियो गर्दा र उहाँले 600वटा गरिसकेकोसँग त गर्नु एकदमै अब मेरो सौभाग्यै हो। र म दाउद सरलाई मलाई चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरहरूले पनि अब यति राम्रो शब्द लेख्नु भएको छ र सरहरूले अब जुन चाहिँ यो मनको ढुकढुकी अब गीत अघि उहाँले भनिहाल्नु भयो है, एउटा आफ्नो श्रीमतीलाई लेखेर जुन चाहिँ उहाँले लेख्नु भएको छ त्यसरी नै हामीले पनि म र मेरो जो को आर्टिस्ट छ त्यसरी प्रेजेन्ट गरेको छु। अब उहाँले शब्द लेख्नु भएको अनुसारै हामीले पनि अब उहाँ त्यो एक्टिङ गरेको छु भन्ने चाहिँ हामीलाई पनि लाग्छ। र धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, भ्युवर्सहरूलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला।
भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो अहिले त सबै सोसियल मिडियामै आउँछ है, जति सक्दो जति सक्नुहुन्छ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you.
मैले चाहिँ अब कोसिस गरेँ होइन। यो गीत चाहिँ मलाई चाहिँ एकदिन बत्ती गइरहेको थियो है, त्यसै अब एउटा गीत बनाउँछु भन्ने भइरहेको थियो। एउटा साथीसँग मलाई पनि काम गर्ने इच्छा भइरहेको थियो। अन्त लु साथी एउटा गीत पठाउनुहोस् न भन्दाखेरि साथीले पठाउनु भयो है।
अन्त अब कस्तो खालको गीत गरेँ के गरेँ अब त्यो मलाई भन्नु सक्दिनँ, म राम्रो गरेँ नराम्रो गरेँ है। अब मलाई अब साथीले भन्दा साथी एकदम राम्रो भयो, यसलाई कन्टिन्यू गर्नुहोस् भनेर भन्नु क्या।
अनि यो गीत चाहिँ कहाँ कहाँ रेकर्डिङ चाहिँ सबै?
रेकर्डिङ सबै तपाईँको फिल स्टुडियो है, अनामनगर, यहाँ दाउद डिआर प्रोडक्सन्स है, उहाँले नै गर्नुभएको सबै प्रोडक्सन, उहाँ प्रोडक्सन हाउसै डिआर प्रोडक्सन हो है। अनि म आज यो तपाईँको रिलिज नेपालबाट पनि हुँदैछ, काठमाडौँबाट पनि है। अब अहिले 2 बजीदेखि 4 बजीभित्रमा रिलिज हुने भइरहेको छ। अनि म यो च्यानल मार्फत डिआर प्रोडक्सन दाउद भाइलाई है, अनि दाउद भाइको फ्यामिली इन्टायर टिम मेम्बरलाई चाहिँ म मेरो म्युजिक ग्यालेरी अनि म स्वयं म्युजिक कम्पोजरको तर्फबाट धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।